चैत्र 1 गते जुन प्रतिवेदन नगर विकास समितिमा बुझाइएको थियो, त्यो अहिलेसम्म पनि सार्वजनिक हुन सकेको छैन भने अब नयाँ थप ती पुराना भवन त बनिरहेका थिए बनेका थिए, तर अहिले पनि धमाधम राति हेर्ने हो रातिका 12 बजेसम्म पनि भवन निर्माण भएका छन्। बिहान 4 बजेदेखि नै धमाधम निर्बाध रूपमा ती भवनहरू निर्माण भइरहेका छन्। न यहाँ कसैले रोक्न पहल गर्न खोजेको देखिन्छ, न यहाँका हामीले जसरी स्थानीय प्रशासनसँग कुरा गर्दा उहाँले नगरपालिकाले हेर्नुपर्छ भने उहाँ पन्छिनुहुन्छ। यस सन्दर्भमा यहाँले जसरी प्रदेश सरकारमा के कस्ता आवाजहरू उठाइरहनु भएको छ यस सन्दर्भमा?
एकदम धन्यवाद। यो नगर विकासका सम्बन्धमा मैले योभन्दा पहिला पनि धेरै पटक कुरा मैले उठाएको थिएँ र अहिले पनि आज पनि मैले यहाँ चाहिँ बोलेको थिएँ नगर विकासका सम्बन्धमा। र जुन जुन भएको छ, जसरी चाहिँ यो काम भएको छ, एकदम नराम्रो अनियमितता रूपले भएको छ र यो देशको सम्पूर्ण चाहिँ तपाईँको यो ढुकुटी अथवा चाहिँ तपाईँको यहाँको यो कञ्चनपुर जिल्लालाई नै बदनाम गर्ने किसिमले यो भएको छ। यसलाई हामी अन्त्य गर्नुपर्छ भनेको थिएँ, त्यो अन्त्य पनि यसलाई गराइन्छ। मैले त्यति बेला भन्दाखेरि चाहिँ तपाईँको छिटोभन्दा छिटो त्यसलाई चाहिँ अगाडि बढाइन्छ भन्ने किसिमको कुरो थियो र हाम्रो प्रदेशमा पनि थुप्रै चाहिँ तपाईँहरूको नियम कानुनहरू बनाउनु पर्ने र अहिले राजधानी तपाईँको चाहिँ यसको तोक्नुपर्ने, प्रदेशको नाम तोक्नुपर्ने यावत कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको अलिक ढिलासुस्ती चाहिँ भएको छ। अब मलाई के लाग्छ भनेपछि यो चाहिँ तपाईँको दसैँ र तिहार लगतै यसमा हामी सबै नगरपालिकाले गर्ने अथवा चाहिँ प्रशासनले गर्ने अथवा प्रदेश सरकारले गर्ने अथवा केन्द्रले गर्ने अथवा जहाँबाट जो गर्ने भए पनि यसलाई हामी सत्य तथ्य पत्ता लगाएर यसलाई चाहिँ तपाईँको बाहिर ल्याएर वास्तविक कसले पाउनुपर्ने कसले नपाउनुपर्ने के हो यो त्यसको निकास निकालेर हामी यसको चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। जुन अनियमितता भएको छ नि, रातारात बन्ने जुन घर छन्, जुन चाहिँ तपाईँको रातारात बनाइएको छ, बनाउन दिइरहेको छ, त्यो चाहिँ तपाईँको त्यहाँको भ्रष्टाचार, त्यो अनियमितता भएको छ, यसलाई जडैदेखि उखेलेर फाल्नुपर्छ भन्ने मेरो मान्यता छ। यसलाई चाहिँ हामी लाग्छौँ। र जहाँसम्म चाहिँ तपाईँको हाम्रो महरा प्रतिवेदन, महरा आयोगले जुन प्रतिवेदन चाहिँ बुझाएको थियो त्यो अनुसारले जुन जुन मैले त भन्ने गरेको छु, त्यति बेला तत्कालीन चाहिँ तपाईँको माओवादी हुन्, तत्कालीन एमाले हुन्, तत्कालीन त्यो के अरे त्यो काङ्ग्रेसका हुन् अथवा चाहिँ राप्रपाका हुन्, जति जुनसुकै पार्टीबाट अध्यक्ष भएर चाहिँ काम गरेका जति पनि त्यसमा दोषी देखिन्छन्, न दोषी छैन भने त उसलाई केही पनि हुने कुरो भएन। यदि दोषी छन् भनेपछि तिनलाई कारवाहीको चाहिँ त्यो कानुनका दायरामा ल्याएर कारवाही पनि गरिने चाहिँ भन्ने किसिमको कुरा भएको छ। त्यसलाई हामी गर्ने एकदम म लगायत अरू पनि मान्यज्यूहरू त्यसमा साथमा हुनुहुन्छ। त्यसमा चाहिँ अब जुनसुकै पार्टीका जुनसुकै ठुला नेता भए पनि तिनलाई चाहिँ पनि चाहिँ तपाईँको त्यो छोड्ने कुरा हुँदैन, त्यसलाई चाहिँ कारवाही गरिन्छ।
प्रदेश सरकार यसमा अब कडा रूपमा प्रस्तुत हुन लाग्छ।
प्रदेश सरकार यसमा चाहिँ प्रदेश सरकार पनि प्लस हामी चाहिँ कञ्चनपुरका मान्यहरू पनि सबै यसमा चाहिँ व्यक्तिगत रूपले पनि हामी यसमा लागेर यसको विरोध पनि गर्छौँ, यसको कार्यान्वयन पनि गर्छौँ।
हस्, धन्यवाद।